Hey guys, welcome back to our channel Dev Computer Nepal है। सो प्रिभियस भिडियोमा चाहिँ हामीले चाहिँ सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ फाइल ह्यान्डलिङको कुरा चाहिँ गरेको थियौँ है। एन्ड हामीले चाहिँ त्योभन्दा धेरै कुराहरू चाहिँ अलरेडी गरिसकेको छौँ है। बेसिक स्ट्रक्चरको बारेमा, इनपुट आउटपुट होइन, if else statement सबै कुराहरू चाहिँ हामीले अलमोस्ट कभर गरिसकेको छौँ। एन्ड अब चाहिँ हामी चाहिँ यो सी प्रोग्रामिङ ल्याङ्ग्वेजको यो कोर्समा चाहिँ हामी लास्ट लास्टमा आइसकेको छौँ होइन। मैले प्रिटी मच सबै कुराहरू चाहिँ डिस्कस गरिसकेको छु हजुरहरूसँग। सो यदि हजुरहरूलाई चाहिँ कुनै डाउटहरू छ या कुनै कन्सेप्टहरू चाहिँ मैले बुझाउन बाँकी छ या मैले राम्रोसँग बुझाएको छैन भने चाहिँ प्लिज मलाई चाहिँ कमेन्ट गर्नु होला। म त्यो टपिकलाई चाहिँ फेरि राम्रोसँग चाहिँ बुझाउने चाहिँ ट्राई गर्नेछु है। विथ डिफ्रेन्ट कन्सेप्टको साथ म त्यसलाई चाहिँ ट्राई गर्नेछु बुझाउनको लागि। एन्ड सो आजको भिडियोको टपिक चाहिँ हाम्रो रहेको छ सी प्रोग्रामिङमा चाहिँ इन्युमरेसन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हेर्नेछौँ हामी है। अब इनम भन्ने चाहिँ हामीले युज गरिरहेको हुन्छौँ, बट धेरैजना चाहिँ त्यसको बारेमा चाहिँ थाहा हुँदैन होइन। सो यसको बारेमा चाहिँ हामी चाहिँ कम्प्लिट हेर्नेछौँ अब आजको भिडियोमा चाहिँ। So let's start our video. So अब इन्युमरेसन भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ है। अब सो सी प्रोग्रामिङ ल्याङ्ग्वेज या अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि इन्युमरेसनको कन्सेप्टहरू चाहिँ आइरहेको हुन्छ होइन। सो हामी इनम अब इन्युमरेसनलाई चाहिँ हामी डिक्लेयर गर्नको लागि चाहिँ हामी इनम किवर्डको चाहिँ युज गर्नेछौँ। एन्ड यो चाहिँ हाम्रो के भन्दाखेरि चाहिँ एउटा युजर डिफाइन्ड चाहिँ डाटा टाइप हो है। सो यो चाहिँ हाम्रो एउटा के हो, डाटा टाइप हो जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ that consist of integral कन्सट्यान्ट्सहरू। अब इन्टिग्रल कन्सट्यान्ट्स भनेको चाहिँ के भनेर हजुरले बुझ्नुपर्ने हुन्छ। इन्टिग्रल कन्सट्यान्ट्सहरू भनेको चाहिँ त्यस्तो कन्सट्यान्ट्सहरू हो जो चाहिँ अलिकति युनिभर्सल हुन्छ कि, लाइक अब होइन जनवरी, फेब्रुअरी, मार्चहरू हुन्छ, त्यसै गरेर स्याटरडे सन्डेहरू हुन्छ, मन्डेहरू छ। यो कुराहरू जति पनि छ नि, यो कुरा चाहिँ हाम्रो इन्टिग्रल कन्सट्यान्ट्सहरूमा आउँछ होइन। सो टु डिफाइन इनम्स है, अब हामीले इनम्सलाई युज गर्नको लागि चाहिँ हामी चाहिँ इनम किवर्डको चाहिँ युज गर्छौँ होइन। सो अब यसलाई हामी चाहिँ हेर्नेछौँ कम्प्लिट। अब यसलाई कसरी डिक्लेयर गर्न सकिन्छ होइन, कसरी एक्सेस गर्न सकिन्छ भन्ने कुरा चाहिँ सबै हामी हेर्नेछौँ। सो फर इक्जाम्पल हजुरले चाहिँ यहाँ देख्न सक्नुहुन्छ, मैले यहाँनिर इनम युज गरेको छु। एन्ड इनम भन्ने चाहिँ मैले टाइप यहाँ के गरेको छु, फ्ल्यागको युज गरेको छु। सो यो हाम्रो चाहिँ एउटा इनमको भेरिएबल टाइप भेरिएबल भयो। एन्ड त्यसपछि हामीले कन्स्ट वान, कन्स्ट टूदेखि लिएर कन्स्ट मैले कतिसम्म गरेको छु भन्दाखेरि चाहिँ कन्स्ट एन्डसम्म चाहिँ लिएर चाहिँ गएको छु। सो यो कुरा चाहिँ छ है। सो अब हामीले यहाँ मेन कुरा बुझ्नुपर्ने भनेको चाहिँ के भन्दाखेरि चाहिँ बाई डिफल्ट हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ कन्स्ट वानको भ्यालु चाहिँ सधैँ के हुन्छ, जिरो हुन्छ है। कन्स्ट वानको भ्यालु जिरो हुन्छ एन्ड कन्स्ट टूको भ्यालु चाहिँ हाम्रो कति हुन्छ, वान हुन्छ। अनि त्यस्तै गरेर चाहिँ अब रिमेनिङ जति पनि कन्सट्यान्टहरू छ त्यसको भ्यालुहरू चाहिँ सो अन इन्क्रिजिङ हुँदै जान्छ। सो अब यसलाई चाहिँ हामीले चेन्ज गर्नलाई चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ ड्युरिङ the declaration, यदि हामीले डिक्लेरेसन गर्दाखेरि चाहिँ यसलाई चाहिँ चेन्ज गर्न सक्छौँ। सपोज मैले यहाँनिर चाहिँ एउटा लिएको छु है। So changing the default values of enum constant भनेको छ। सो मैले के भनेको थिएँ भने चाहिँ फर्स्ट कन्सट्यान्टको भ्यालु चाहिँ जिरो हुन्छ। सो हामीले कन्सट्यान्टको यो फर्स्टलाई चाहिँ चेन्ज गरेनौँ, बट सेकेन्ड भ्यालु कति हुन्छ, वान हुनुपर्ने हो नि। बट हामीले चाहिँ अब डिक्लेरेसन गर्दाखेरि नै यसको भ्यालु चाहिँ हामीले 10 गरिदियो भने चाहिँ यसरी चाहिँ हामीले डिक्लेयर गर्नुभन्दा डिक्लेरेसन टाइममै नै चाहिँ हामी के गर्न सक्छौँ भन्दा त्यो कन्सट्यान्टको भ्यालु चाहिँ चेन्ज गर्न सक्छौँ। सो यसरी चाहिँ हजुरले चाहिँ कुनै पनि एउटा डिफल्ट भ्यालुहरूलाई चाहिँ यसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। एन्ड इन्युमरेसन भनेको चाहिँ त्यही हो, एउटा डाटा टाइप हो जसमा चाहिँ हामी के गर्छौँ भन्दा चाहिँ इन्टिग्रल कन्सट्यान्टहरूलाई चाहिँ डिफाइन गर्ने चाहिँ काम गर्छौँ। सो यसलाई हामी चाहिँ अझै हेर्नेछौँ है। सबै यहाँनिर चाहिँ हामी हेरौँ है त इन्युमरेसन टाइप डिक्लेरेसन है। अब यसमा चाहिँ टाइप डिक्लेरेसन चाहिँ हामी कसरी गर्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ अलिकति क्लियरली बुझ्नुपर्ने हुन्छ है। सो अब हामी चाहिँ when we define an enum type होइन, the blueprint for the variable is created. So यदि हामीले इनमको डाटा टाइप चाहिँ हामीले क्रिएट गरेको छौँ भने चाहिँ अब हामीले चाहिँ के गरेको छौँ भन्दा चाहिँ एउटा भेरिएबलको लागि चाहिँ हामीले ब्लु प्रिन्ट चाहिँ रेडी गरेको छौँ। सो now अब हामी यसलाई चाहिँ क्रिएट गर्नुपर्छ। अब क्रिएट गर्नको लागि चाहिँ एज you can C यहाँनिर मैले फर्स्ट अफ अल त के गरेँ भन्दाखेरि चाहिँ इनम भन्नेबाट चाहिँ स्टार्ट गरेँ। अनि त्यसपछि गएर मैले बुलियन भन्ने बनाएँ। सो अब यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ यो बुलियन भन्ने मैले एउटा चाहिँ इनमको चाहिँ केस बनाएँ। एन्ड त्यस्तै गरेर चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ मैले यहाँनिर मुनि चाहिँ एउटा भेरिएबल चाहिँ बनाएँ इनम बुलियन चेक भन्ने। सो अब यहाँमा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ इनम भेरिएबल हो। यो चेक भनेको चाहिँ के हो, हाम्रो इनम भेरिएबल हो। अब कुन टाइपको भन्दाखेरि चाहिँ इनम बुलियन टाइपको। सो हाम्रो जुन यो इनम बुलियन चाहिँ हाम्रो एउटा टाइप भयो है, डाटा टाइप भयो। एन्ड यो चेक चाहिँ के भयो, हाम्रो भेरिएबल भयो। So here a variable check of the enum of the type enum boolean is created है। टाइप बुलियनको चाहिँ हामीले चाहिँ एउटा भेरिएबल चाहिँ बनाएको छौँ है। सो यसरी चाहिँ हजुरले चाहिँ इनमको चाहिँ भेरिएबल चाहिँ बनाउन सक्नुहुन्छ। सो अर्को मेथड चाहिँ हाम्रो के छ भन्दाखेरि चाहिँ लाइक this है। फर्स्ट अफ अल हजुरले चाहिँ इनम बनाउनु, इनम लेख्ने, किवर्ड लेख्ने, अनि त्यसपछि गएर चाहिँ टाइप लेख्ने, बुलियन भन्ने भयो। त्यसपछि गएर चाहिँ यसमा चाहिँ अब डाटाहरू दिने होइन। त्यसपछि गएर भेरिएबल चाहिँ यसको लास्टमा चाहिँ बनाइदिने। सो लाइक this हजुरले चाहिँ इन्युमरेटेड टाइप डिक्लेरेसन पनि गर्न सक्छ, कसरी चाहिँ गर्न सकिन्छ भन्ने कुरा। So the value of false is equal to, again मैले भनेको थिएँ कन्स्ट्यान्ट जेरोको भ्यालु कति हुन्छ, जेरो हुन्छ। एन्ड त्यसपछिको कन्स्ट वानको कति हुन्छ, वान हुन्छ। सो यो कुरा चाहिँ यस्तो छ। अब यसलाई चेन्ज गर्नको लागि हजुरले चाहिँ जहाँ यो चेक यसलाई डिक्लेयर गर्नुभएको छ त्यही बेलामा चाहिँ हजुरले यसको भ्यालु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। बट ट्रु र फल्सको भ्यालु वान एन्ड जेरो हुन्छ। इन this case हामीले चेन्ज गर्नु चाहिँ पर्दैन।
सो let's see अब अरू के के कुराहरू चाहिँ हाम्रो चाहिँ छ। सो अब इन्युमरेसन टाइपमा चाहिँ हेरौँ है। अब इन्युमरेसन टाइपको चाहिँ एउटा इक्जाम्पल हो। सो अब मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि चाहिँ एउटा इनम विक भन्ने चाहिँ बनाएँ है। इनम विक भन्ने एउटा टाइप बनाएँ। अब इनम विकमा त मैले के गरेँ, एउटा Saturday, Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday भन्ने चाहिँ मैले यहाँनिर विकको डेहरूको नाम चाहिँ लेखेँ। एन्ड अब चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ एउटा भेरिएबल चाहिँ बनाएँ। यहाँनिर के बनाएँ, टुडे होइन, इनम विक टुडे भन्ने चाहिँ एउटा इनम भेरिएबल चाहिँ बनाएँ। सो अब इनम भेरिएबल, सो मैले चाहिँ यहाँनिर के गरेँ भन्दाखेरि टुडे भेरिएबल चाहिँ बनाएँ। अब इनम विक टाइप अघि मैले भनिसकेको चाहिँ यो इनम भनेको किवर्ड भयो, यो चाहिँ हाम्रो के भयो भन्दा टाइप हुन्छ, डाटा टाइप हुन्छ। सो हामीले चाहिँ एउटा युजर डिफाइन डाटा टाइप चाहिँ यसरी चाहिँ बनाएको छ यहाँनिर इनम टाइप यसरी। सो अब मैले टुडेलाई चाहिँ के गरेँ भन्दा चाहिँ वेडनेसडे चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ यसलाई डिक्लेयर गरेँ होइन। अब वेडनेसडे डिक्लेयर गरिसकेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ print of day percent d today plus one गर्दाखेरि चाहिँ रिटर्न 0 गरेँ। सो टुडेमा वेडनेसडे छ भने चाहिँ अब हाम्रो कति आउँछ हाम्रो यहाँ डे 4 होइन। सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे गऱ्यो भने हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ डे 4 हो। That's why यसरी चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ इन्युमरेसनको चाहिँ यसरी चाहिँ युज चाहिँ गर्न सक्छौँ हामी होइन। सो I hope हजुरले चाहिँ इन्युमरेसनको चाहिँ कुराहरू चाहिँ बुझ्नुभयो होला है। अब कसरी चाहिँ युज गर्न सकिन्छ भनेर। यो अलिकति इजी पनि छ, यसको युजहरू पनि गर्छौँ हामी होइन। यसलाई चाहिँ हामी प्र्याक्टिकल गर्दाखेरि चाहिँ यसलाई राम्रोसँग हेर्छौँ है। सो हजुरले चाहिँ यो कुराहरू चाहिँ बुझ्नु, कन्सेप्ट चाहिँ बुझ्नु चाहिँ जरुरी छ है। कन्सेप्ट नबुझिकन चाहिँ हजुरले चाहिँ कुनै अरू नयाँ कुराहरू प्रोग्राम लेख्न थाल्नुभयो भने चाहिँ त्यहाँनिर चाहिँ हजुर चाहिँ अलिक अड्किन सक्नुहुन्छ। That's why यो कन्सेप्टहरू चाहिँ राम्रोसँग हेर्नु होला। मेरो भिडियोले पुग्दैन भने अरू भिडियोहरू पनि हेर्नु होला, अरूहरूले पनि राम्रोसँग बुझाउनुहुन्छ होइन। ब्लगहरू हुन्छ, त्यस्तो ब्लगहरू पनि हेर्नु होला, त्यसमा अलिकति धेरै इन्फर्मेसनहरू दिएको हुनसक्छ। That's why सबै कुराहरू चाहिँ हजुर आफैले चाहिँ अलिकति गर्नुपर्ने। I hope यो भिडियो चाहिँ हजुरलाई चाहिँ इन्फर्मेटिभ लाग्यो र यो भिडियोमा चाहिँ हजुरले केही नयाँ कुरा चाहिँ सिक्नुभयो। यदि केही कुरा नयाँ कुरा सिक्नु भएको छ भने चाहिँ साथीहरूको लागि या आफ्नो क्लासमेटहरूलाई सेयर गर्नु होला, सो that हजुरको साथीहरूले या क्लासमेटहरूले पनि बेनिफिट उठाउन सक्नु। एन्ड भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति चाहिँ युट्युब एल्गोरिदमलाई चाहिँ हेल्प गर्छ कि मेरो भिडियोहरू चाहिँ सजेस्ट गर्नको लागि। And thank you so much for watching and I see you in the next video.